उहाँले ड्राइभर राख्नुहुन्न, किनकि उहाँलाई ड्राइभरको काम काम जस्तै लाग्दैन, उहाँलाई आफैलाई इन्जोय लाग्छ।
पर्सन।
म पनि त्यही हो, किन मेरो त पैसा नभएर ड्राइभर नराखे।
तपाईँको अहिलेको इन्कम कति छ भन्दाखेरि नर्मल एउटा ब्याङ्कको सिइओले जति कमाउँछ
म पहिला ड्राइभिङ काम गर्थेँ, त्योभन्दा चाहिँ खुसी छु अहिले कमाएकोमा। म मन लागेको काम गरे हो होइन।
के गाडी हो दाइको? दाइ आफूले कमाएको कुरामा सन्तुष्ट हुनुहुन्छ, इन्जोय गरिराख्नु भएको छ। अब ठ्याक्कै तपाईँको यति लाख भनिदियो भने उहाँले पनि त कसलाई होइन
हिसाब किताब बुझाउनु पर्छ होइन, घरमा के त दोहोऱ्यो भनिरहेको छु कि मैले।
सबैलाई यहाँनिर विवरण होइन, विवरण देखाउँदा अप्ठ्यारो पर्छ, त्यो भित्री नजानु न त्यति साह्रो, फेरि एकदमै खोयो। अब दुई तिनवटा जग्गा र घरहरू छ क्या, अब व्यक्तिगत कुण्ठा नपोखाउँ न साथी।
नि त।
दर्शकवृन्द, यति बेला हामीसँग दुईजना चर्चित हास्य कलाकार कमेडियन हुनुहुन्छ र आज खास गरी एउटा सोको एनाउन्स कार्यक्रम थियो जुन कमेडी नाइट विथ च्याम्पियन उहाँहरू आबद्ध हुनुहुन्छ उक्त सोमा र आज हामी यो सो र उहाँहरूको कलाकारिता अथवा भनौँ यो कमेडी यात्राको बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि भरत मणी पौडेल र सजन श्रेष्ठ हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
धन्यवाद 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 धन्यवाद।
सर्वप्रथम यो सो जुन आउँदैछ नि, सोको बारेमा भनिदिनुहोस् न,
अब यो सोको कुरा गर्नु पर्दाखेरि अब योभन्दा अगाडि कमेडी क्लब विथ च्याम्पियन भनेर हामीले गऱ्यौँ। अब अहिले टिम सबै एउटै हो, अझ भनौँ भने नयाँ साथीभाइहरू पनि जोड्नु भएको छ अझ होइन, अहिले ठुलो भएको छ टिम। अनि अहिले यसमा फरक भनेको एउटा नाम चेन्ज भएको छ, च्यानल चेन्ज भएको छ होइन, बाँकी त हँसाउने प्रयास त्यही, अब कन्टेन्ट पनि चेन्ज हुन्छ होइन।
अब कन्टेन्ट चेन्ज हुन्छ।
सो अलिकति नयाँ केही चिजहरू ट्राई गरिन्छ होइन, तर एन्ड गोल भनेको चाहिँ हँसाउने नै हो, त्यही हो।
तपाईँ भनिदिनुहोस्
हाम्रो अब दाइले पनि भनिसक्नुभयो सबै कुराहरू। हाम्रोमा अहिले नयाँ साथीहरू थपिनु भएको छ, सुमन कोइराला दले दाई, अनि सन्तोष थापा, प्रभात लामा र म, चारजना चाहिँ नयाँ जस्तै भयो अहिलेलाई होइन।
भारतमा
उहाँहरूले गरिराख्नु भएको थियो पहिला, नाम चेन्ज भएको छ, देखिसक्नुभयो होइन। जे होस् हाम्रो प्रयास जारी छ हँसाउने। अब हामी पनि ट्राई गर्छौँ हँसाउन, हेर्दै जाउँ के के हुन्छ।
कस्तो खालको अपेक्षा राख्नु भएको छ जो तपाईँहरूको भिडियो हेरेर होइन आजसम्म जसरी हाँस्नु भएको थियो, भोलिको दिनमा यो सोले अथवा भनौँ तपाईँहरूको कस्तो खालको होइन सो हो यो, यसको बारेमा भनिदिनुहोस् न।
यो बिल्कुलै हास्य व्यङ्ग्यात्मक सो हो खासमा भन्ने नै हो भने होइन। अब यसमा अघि पनि कुरा आएको थियो, जे होस् समसामयिक विषयहरूलाई नै लिएर नै कमेडी गरिन्छ। हाम्रो गोल भनेकै मासमा पुर्याउने हो सबै चिजहरूलाई हास्य व्यङ्ग्यको मार्फतद्वारा। विदेशमा हुने, स्वदेशमा हुने सबैलाई नेपालको राजनीतिक अवस्था, यहाँको परिवेश, यहाँको भूगोल, संस्कार, संस्कृति आदि विषयहरूलाई लिएर कमेडी गरिन्छ। त्यो पहिला पनि त्यसरी नै गरिन्थ्यो, अहिले पनि त्यसरी नै गरिन्छ। विशेष त्यस्तो नौलो नयाँ नै भन्ने त हुन्न, तर अब क्रिएटिभिटी नयाँ हुन्छ।
अपेक्षा के छ दर्शक श्रोताबाट?
अपेक्षा चाहिँ हजुर, अपेक्षा चाहिँ अब कर्म गर, कर्म गर फलको आश नगर भन्ने भनाइ त छ, तर अलिअलि आश चाहिँ गरिन्छ, किनकि आफ्नो मेहनतको फल चाहिँ दर्शकले दिइहाल्नुहुन्छ होइन। कमेन्ट मार्फत, सुझाव मार्फत, प्रतिक्रिया मार्फत उहाँहरूले हामीले गरेको कामलाई चाहिँ निहालेर बस्नुहुन्छ। आशा छ जे होस् हामीले गरेको काम राम्रो हुन्छ, किनकि राम्रोको लागि गरिरहेको हो।
तपाईँले कस्तो अपेक्षा राख्नुभएको छ यो सोबाट?
अपेक्षा त राम्रै गरेर राखेको छु भनौँ होइन, because अब सिजन वानमा धेरै नै मन पराइदिनु भयो, धेरै हाम्रा बाँकी कमेडियनहरू साथसाथै मलाई पनि मन पराइदिनु भयो होइन, त्यसमा चाहिँ साह्रै खुसी लाग्छ मलाई होइन। सो अपेक्षा भन्नाले अब हामीलाई पहिला जसरी माया गर्नुभएको थियो होइन, जसरी हेर्नुभएको थियो हाम्रो सो, यो सिजन पनि त्यसरी हेरिदिनु होला, अझ भन्यो भने अझ बढी मायाका साथ हेरिदिनु होला भन्न चाहन्छु होइन। अनि अब त्यही हो, उसले भने जस्तो गर्दै जाउँ। अब हामीले उत्पातै संसारमै गर्न नलागेको चिज के गर्नला त होइन होइन। सो के कस्तो खाले हुन्छ भनेर हल्का अब थाहा त छँदैछ होइन। सो त्यो भन्दा भन्दा पनि यो सिजन चाहिँ अब अझै बेटर चाहिँ बनाउनु पर्छ, त्यो चाहिँ हामीलाई पनि, किनकि लास्ट सिजन एउटा बेन्चमार्क सेट गरिएको छ होइन, त्यही बेन्चमार्क बराबर या त्योभन्दा माथि त जानुपर्ने चाहिँ हामीलाई पनि पर्सनली त्यो प्रेसर चाहिँ छ। But at end of the day हामीले अब त्यही त हो नि, सके जति त गर्छौँ, नसके त अब भगवान् भरोसा, अब के हुन्छ अब त्यही।
तपाईँ यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? आफ्नै होइन एउटा टक सो पनि छ, फेरि रोड सो पनि छ होइन, फेरि यता यो रियाक्सन भिडियो होइन, यो फेरि अर्को सो आउँदैछ, टाइमको म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। त्यो साँच्चै भन्यो भने त गाह्रो चाहिँ गाह्रो नै छ फेरि, साँच्ची नै भन्यो भने मैले कस्तो एउटा
छाप्नु पनि राम्रै भएको छ भन्ने चर्चा छ।
होइन, त्यो काम गरेपछि त्यो बाई प्रडक्टै हो जस्तो लाग्छ होइन। पैसा चाहिँ अब त्यस्तो पैसा नै भनेर भन्दा पनि अब मन लागेको काम गरे हो होइन।
के गाडी हो दाइको?
अनि जस्तो सजन दाईलाई मैले एउटा प्रश्न सोधेँ, तपाईँको मैले एउटा टिकटकमा क्लिप देखिरहेको थिएँ कहिलेको हो होइन, तपाईँको अहिलेको इन्कम कति छ भन्दाखेरि नर्मल एउटा ब्याङ्कको सिओले जति कमाउँछ त्यति मेरो इन्कम छ भनेपछि त्यहाँ 30 लाख भनेर लेखेको रहेछ तलपट्टि।
मैले त्यो 30 लाख त होइन, 30 लाख त त्यो अब त्यो हाइले 30 लाख कहाँ 30 लाख हुन्छ यार, 30 लाख हुँदैन।
10 गर्छ।
30 लाख होइन, 33 लाख हो हिसाब।
होइन होइन होइन, त्यस्तो यस्तो पैसाको मलाई फेरि अब कस्तो भने पैसा कुरा गऱ्यो भने त फेरि यसले पैसा कमाएर घुमाउने त्यही त हो नि। म पहिला ड्राइभिङ काम गर्थेँ, त्योभन्दा चाहिँ खुसी छु अहिले कमाएकोमा म, त्यति नै भन्न चाहन्छु म होइन। पैसा भने अब युट्युबमा के कति छ तपाईँहरूलाई पनि थाहा छ, त्यसपछि तपाईँहरू सबै युट्युबमै हुनुहुन्छ होइन। अनि टाइमको कुरा गर्दाखेरि चाहिँ साँच्चीकै पनि अब यो आएपछि झनै पनि व्यस्त नै भइन्छ होला, अनि जुन चाहिँ मलाई खुसी पनि लाग्छ, किनकि लाइफमा कामै गर्छु भने हिँडेको मान्छे हो, अनि कामै आउँदा त खुसी हुनु पऱ्यो नि त। सो म खुसी नै छु।
जस्तो तपाईँलाई हामीले योचोटि हामीले बाबाकै रोलमा देख्न पाउँछौँ कि के छ?
पहिला उहाँ
त्यही हो त्यही हो त्यही हो, अरू पनि होला, तर अब त्यो बाबा पनि खासमा चल्छ भनेर गरेको थिएन, मान्छेले मन पराइदिनु भयो। सो यो सिजन पनि कुनै कुनै एउटा क्यारेक्टर क्लिक गर्नु, हामीले फेरि कुनै क्यारेक्टर यो चाहिँ चल्छ नि भनेर गर्ने होइन, यो ट्राई गरौँ यो एपिसोडमा राम्रो होइन।
ट्राई गर्दा गर्दै होइन अब मिल्यो, राम्रो भयो
त्यो पूर्व युवराज नै हो, पारस शाहकै भूमिकामा हो।
होइन। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ चाहिँ गरिन्छ होइन, सधैँ त गरिँदैन किनकि मजा पनि आउँदैन आफूलाई। कहिलेकाहीँ गरियो भने चाहिँ रमाइलो पनि लाग्छ, सधैँ भयो भने त रमाइलो लाग्दैन। अब ट्राई गर्दैछु अर्को नयाँ केही गर्ने।
पछिल्लो समय नि यो रियालिटी सोहरू धेरै आउने र बिचमै बन्द हुने जस्ता कारणहरू हुन्छन् नि, विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यस्तो रियालिटी सोहरू पनि बन्द भएका छन् केही होइन, र अन्य कार्यक्रम जस्तो उयोहरू बन्द भइरहेछन्, के आएरै पनि बन्द भएका छन्
रियालिटी सोहरू बिचमा बन्द हुने आउँदैन है। हो, म चाहिँ फेरि यो म चाहिँ जानकार नभएको चाहिँ यो है, फेरि यो चाहिँ मलाई थाहा
सिजन चलेर होला कि के बिचमै बन्द भएको छ?
होइन, जस्तो यसो तपाईँको अनाउन्समेन्टहरू धेरै कार्यक्रमहरू हुन्छ
ए
त्यस्तो त त्यो त नआएको हो नि त, त्यो त आउँदैन।
अनि उनीहरूको सुटिङ पनि हुन्छ, सबै हुन्छ, अनि तर कार्यक्रमहरू आउँदैन नि त।
व्यक्तिगत कुण्ठा नपोखाउ न साथी, त्यो हामीलाई थाहा नै नभएको कुरो, नितान्त व्यक्तिगत कुरो त नगरौँ न।
त्यो त अब हामीलाई
पीडित एकजना
तर गाह्रो छ नि त नेपालमा रियालिटी सो गर्नलाई भन्यो भने त, खासै भन्यो भने त होइन, किनकि रियालिटी सोहरू टन्नै पनि छ होइन, अडियन्सहरूलाई अब कुन हेर्ने कुन हेर्ने पनि हुन्छ होइन, अनि प्लस प्रडक्सनको पार्टहरूदेखि लिएर धेरै गाह्रो छ रियालिटी सो बनाउनु। म त जसले बनाइरहनु भएको छ खतरा हो यार उहाँहरू यार, because यति त्यो मेन प्रडक्सन हेर्ने त्यो सब डिरेक्सन, हामी त खुसी, हामी त जाने इनसाइड त धेरै छ नि लफडाहरू, पैसा टाइममा नउठ्नेदेखि लिएर।
इनसाइड कुराहरू चाहिँ
जस्तो सजन दाइ तपाईँ त सबैतिर आबद्ध हुनुहुन्छ नि, अहिले पनि कुरा भयो होइन, अनि स्क्रिप्ट लेखेर त्यसमा चाहिँ टाइम छुट्याउन सक्नुहुन्छ त अहिलेको अवस्थामा तपाईँले?
त्यो त अब छुटाउनै पऱ्यो नि, मैले भने नि अब व्यस्त हुनलाई यो भने मतलब काम आओस् भनेरै गरेर हो, काम आउँदाखेरि चाहिँ टाइम त दिनु पऱ्यो नि त। सो त्यसलाई चाहिँ एक्सक्युज छैन जस्तो लाग्छ मलाई होइन, के भन्छ?
दाइलाई मजा आइरहेछ, पैसा कमाइराख्नु भएको छ होइन। अघि भने गाडी यही हो, अब दाइले फेरि अघि पनि भन्नुभयो नि म पहिला ड्राइभिङ गर्थेँ, ड्राइभर काम गर्थेँ भन्नुभयो नि, उहाँले ड्राइभर राख्नुहुन्न किनकि उहाँलाई ड्राइभरको काम काम जस्तै लाग्दैन
पैसा कुरा नगर, त्यो चाहिँ मलाई लाग्दैन है फेरि, साँच्ची फेरि हेर्दा रिसाउनु होला होइन, तर मलाई चाहिँ पर्सनल।
है, उहाँलाई आफैलाई इन्जोय लाग्छ। म पनि त्यही हो, किन मेरो त पैसा नभएर ड्राइभर नराखे है।
गाडी चलाउँछु भन्नुभयो नि दाइ, तपाईँले के गाडी चलाउनुहुन्छ? ट्याक्सी अर्थात्
ए होइन होइन, ट्याक्सी चलाउँदैन म। एउटा कम्पनी थियो, राम्रै कम्पनी, अलि इन्टरनेसनल कम्पनी हो, नेपाली ब्रान्ड हो तर इन्टरनेसनल पनि धेरै राम्रो नाम कमाएको ब्रान्ड थियो। शेर्पा हो भनिदिन्छु म, शेर्पा एडभेन्चर गियर भन्ने कम्पनी थियो। तपाईँलाई थाहा छ नि त्यो आउट के अरे ट्रेकिङ आउटफिटहरू बनाउनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले 3 वर्ष चाहिँ कारै चलाएको।
कति वर्ष अगाडिको कुरा?
यो I think 2015मा मैले जोइन गरेको, 18मा मैले कमेडीमा लागेपछि मैले छोडिदिएको।
जस्तो अहिले चाहिँ कुन ब्रान्डको गाडी चाहिँ चढ्नुहुन्छ दाइ?
अहिले त किन भनिर, अहिले त पैसा दिएको छैन।
यही हो, यही हो दाइको गाडी नै यही हो, अनेस्टली भने दाइको गाडी यही हो है।
फ्यानहरू छ।
होइन होइन, त्यो त्यस्तो नभनौँ जस्तो लाग्छ मलाई, किन हुन्छ नि अब यो के हो यो देखाउनु भनौँ।
दाइ आफूले कमाएको कुरामा सन्तुष्ट हुनुहुन्छ, इन्जोय गरिराख्नु भएको छ। अब ठ्याक्कै तपाईँको यति लाख भनिदियो भने उहाँले पनि त कसलाई होइन
हिसाब किताब बुझाउनु पर्छ होइन, घरमा के त दोहोऱ्यो भनिरहेको छु कि मैले।
सबैलाई यहाँनिर विवरण होइन, विवरण देखाउँदा अप्ठ्यारो पर्छ, त्यो भित्री नजानु न त्यति साह्रो फेरि एकदमै खोइ। अब दुई तिनवटा जग्गा र घरहरू छ क्या अब
ल ल ल, thank you so much.
है।
भयो सक्यो हो, ल thank you so much. ल मेरो घर जग्गा सोधेर सकेन, सोको बारे केही सोधेन होइन त, घर जग्गा कति छ, गाडी कुन चढ्ने हो, सोको बारेमा सोध्नु न यार, के हो
बाबा बनेर के भन्नु छ?
बाबा। म बोली यसरी हो बाबा, मेरो खासै भोइस छैन कि, अनि त्यही हो सबैजना हेरिदिनु होला ल भक्तिहरू।
नलेज हजुर। मेरो त खास क्यारेक्टर कन्फर्मै भएको छैन होइन, अब पुरानो क्यारेक्टरहरू कति गर्नु, तपाईँहरूले देख्ने भएको छ। अब नयाँ केही चिज गर्छु, मन पराउनु भयो भने फेरि पनि गर्छु।
ल, thank you so much. ल हस् ल।
हस्।